रवि लामिछाने जस्तो मान्छे नेपालमा कोही पनि छैन। नेपाली जनताले रवि लामिछाने जस्तो नेता पाउनु एकदम सौभाग्यको कुरा हो। तर राज्य, सत्ता, शक्ति सबै पुलिस प्रशासन, न्यायपालिका मिलेर उसलाई फसाएका छन्। जनताले यो कुरो बुझ्नुपर्छ। 2084मा रवि लामिछानेको पार्टीलाई बहुमत दिलाउनुपर्छ र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ। अनि यी देशका देशद्रोही नेताहरू, भ्रष्टाचारमा लिप्त भएका नेताहरू जसरी रवि लामिछानेलाई प्रमाण बिना जेल कोचेका छन् नि, यिनीहरूलाई सप्रमाणसहित जेल कोच्नुपर्छ। नेपाली जनताले साथ दिनुहोस्। यी बुढाखाडा, यी र्याले स्याले बुढाहरूले देश बनाउँदैनन्। तपाईँहरू रक्सी मासु भातमा नबिक्नुहोस्, झोले नबन्नुहोस्, रविको समर्थन गर्नुहोस् भन्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरूलाई।